नमस्कार, म अर्जुन गेवाली। पश्चिमाहरूको जिम्मा राजाले नलिएपछि, जसरी अफगानिस्तानमा तालिबानको पतनपछि जो अमेरिकन मोडालिटी मार्फत राष्ट्र संस्था पुनर्स्थापनाको कुरा त्यहाँ विशेष त पश्चिमाहरूले अगाडि सारेका थिए, त्यो परिस्थितिमा किन फेरि तपाईँको जाहिर शाहलाई पनि के भन्दा पश्चिमाहरूले नै विस्थापित गरेका थिए, उनको भतिज तथा ज्वाइँ दाउदलाई प्रयोग गरेर, त्यहाँको सेनालाई प्रयोग गरेर। जस्तो यहाँ पनि राजालाई इन्डो पश्चिमा इन्डियन ब्यानर मार्फत पश्चिमाहरूले नै विस्थापित गरे। अफगानिस्तानमा दाउद ज्वाइँ प्रयोग गरियो, यहाँ तपाईँको के भन्दा दरबारमै पालिएका कटवाल जस्ता अथवा प्यारजङ थापा जस्ता, प्रज्वल शमशेर जस्ताहरू प्रयोग भए नेपालमा। फरक त्यति मात्रै हो। त्यो पछि जब जो जाहिर शाहले अस्वीकार गर्नुभयो, त्यही जाहिर शाहको मोडालिटीमा नेपालमा तपाईँको के भन्दा पश्चिमाहरूले अब राजालाई उनीहरूको इन्ट्रेस्ट अनुसार, विशेष त वेस्टर्न इन्ट्रेस्ट अनुसार र इन्डियाभित्रको पनि वेस्टर्न इन्ट्रेस्ट अनुसार राख्न सकिन्छ कि भनेर उनीहरूले त्यो कोसिस गरे। यो बिचमा जति पनि तपाईँको एकदम राजावादी ब्यानरमा जति पनि मुभमेन्टहरू चले, त्यो सबै त्यही कोणबाट चलेका थिए। तपाईँको जस्तो चाहे त्यो जगमान गुरुङको नेतृत्वमा चलेको होस् अथवा दुर्गा प्रसाईको नेतृत्वमा चलेको होस् अथवा कमल थापाहरू अथवा नवराज सुवेदीजीहरूको उसमा चलेको होस्, त्यो सबै त्यो एउटै कोणबाट चलेको थियो। अपवाद यसमा केशरबहादुर विष्टलाई एजेन्डागत रूपमा राख्न सकिँदैन यो मुभमेन्टमा। होला उहाँको तपाईँको भन्दा अब बुबाले लेखेको अब भाग्यवाद भन्ने पुस्तकका आधारमा उहाँलाई आलोचना गर्नुको कुनै पनि औचित्य छैन, किनभने हिरण्यकश्यपका कोखमा पनि प्रहलाद जस्ता चाहिँ नि हुन्छन् होइन। त्यसले एजेन्डागत रूपमा उहाँ चुक्नु भएको छैन। हामीले कसैलाई पनि हेर्ने दृष्टिकोण भनेको के भन्दाखेरि एजेन्डाबाट हेर्ने हो क्या, हामीले कसैलाई अनुहार नाराबाट हेरेको कुरा होइन। उहाँले जन्म सङ्ग्रह पनि भन्नुभएको छैन, उहाँले बेबी किङ पनि भन्नुभएको छैन। उहाँले पृथ्वी पथको जगमा एउटा प्रजातान्त्रिक संवैधानिक राज्य व्यवस्थाको कुरा उहाँले गर्नुभएको छ। त्योभन्दा बाहिर चाहिँ उहाँ एजेन्डागत रूपमा कहीँ पनि नचुकेको हुनाले पछिल्लो भएका मध्येमा होइन, अब अलिकति परिपक्व पनि हो। नभए अरू सबै यो पङ्क्तिका पात्रहरू करिब करिब एजेन्डागत रूपमा उनीहरू पश्चिमी कित्ताको एजेन्डा बोके होइन, पश्चिमी कित्ताको एजेन्डा बोके। त्यो पश्चिमी कित्ताको एजेन्डा उनीहरूले बोकिसकेपछि त्यसले राजाले अस्वीकार गर्नुभयो। जस्तो युवराज घिमिरेको देश सञ्चारमा गएर जगमान गुरुङले धम्क्याएको पनि त्यही हो। त्यो जगमान गुरुङ बोले होइन, त्यो शक्ति केन्द्र बोलेको। जस्तो दुर्गा प्रसाईले पछिल्लो उनको यो जो मङ्सिर 7बाट आन्दोलन गर्ने भनेर उनले चाहिँ जो नाटक मञ्चन चाहिँ गरिरहेको थिए, उनको त्यो पछिल्लो धम्क्या पनि उनको होइन, त्यो शक्ति केन्द्रको थियो। यहाँनिर के छ भन्दा नेपालमा किन राजा मौन रहनुभयो भन्दाखेरि इन्डियनहरू पनि राजाको विषयमा पश्चिमा कित्तामै रहे। सबभन्दा यो बुझ्नुपर्ने कुरा यहाँनिर छ कि त्यसले यो अहिलेको परिस्थिति कहाँनिरबाट आयो भन्दा त्यहाँबाट आयो होइन। अब राजाले तपाईँको इन्डियन कोडको पश्चिमा पनि र फ्रन्ट दुइटै जिम्मा नलिदिएपछि त यिनीहरूलाई सङ्कट पऱ्यो, किन्तु मुभमेन्ट त सबै उनीहरूले चलाएका थिए होइन, हामीले पनि एकदम नजिकबाट हेरेका छौँ, उनीहरूले चलाएका थिए। त्यो त्यसपछिको यो परिस्थिति हो। त्यसैले दलहरूलाई त्यति सहज चाहिँ छैन। मैले भने जस्तो ओलीका अभिव्यक्तिहरू अथवा रामबहादुर थापाका अभिव्यक्तिहरू जो आइरहेका छन्, ओलीको त हिजोकै शैलीमा उनी जुन प्रस्तुत भएका छन्, ओलीले हेक्का राख्दा हुन्छ एमालेको शून्य हुन पनि सक्छ प्रत्यक्षमा, त्यो गराइदिन सक्छन्। किनभनेदेखि अब बाकस सेनासँग हुन्छ होइन, र यो सामान्य होइन क्या यो, किन भन्दा ग्लोबल पोलिटिक्ससँग जोडिएको ग्रासरुटमा उनीहरू कुन किसिमले प्रवेश गरेका छन् भन्ने कुरा ओलीले बुझ्न नसकेको हुनसक्छ। जस्तो 62-63मा पनि त्यही थियो नि, कसैले पनि माओवादीले त्यत्रो 120 सिट ल्याउला भन्ने त कसैले कल्पना गरेका थिएन। अनि एकाएक तपाईँको माओवादी के भन्दा फर्स्ट पार्टी भयो, किनभने चुनाव तपाईँको संविधान सभाको चुनाव हुनुभन्दा पहिलासम्म प्रचण्ड एमाले कार्यालयमा 60-40को 60 एमालेलाई 40% चाहिँ माओवादीले दिने उसमा बार्गेनिङको लागि उनी चाहिँ के भन्दा हिँडिराखेका थिए होइन।
त्यति बेला एमालेको के भन्दा नेतृत्व महासचिव माधव नेपाल हुनुहुन्थ्यो। माधव नेपालले अब यो हुँदैन भन्नुभयो। जस्तो अब उनीहरूको आकलन के थियो भन्दा उनीहरूले हिजोकै रूपमा हेरेका थिए, तर परिस्थिति फरक थियो होइन, परिस्थिति फरक थियो। सम्भवतः त्यो सिचुएसनमा पुग्न सक्छ। फेरि अब 62-63 को सिचुएसन र अहिलेको सिचुएसन के हो भन्दा यदि यो निर्वाचन भएर त्यो सिचुएसनमा पुग्यो भने काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी विघटनतर्फ, उहाँहरूले यो नदेखेको हुनसक्छ। तर हामीले चाहिँ त्यो देखिरहेको छौँ, किन भन्दाखेरि यो ग्लोबल पोलिटिक्समा यो भू राजनीतिक टकराव हो। त्यसैले यो कमजोर राजालाई धम्क्याएर खेले जस्तो सजिलो चाहिँ होइन। अब राजाले किन जिम्मा तपाईँको लिनु भएन भने, किन भन्दा इन्डियनहरू पश्चिमा कित्ताबाट आए यहाँनिर। जस्तो यहाँ केही समय तपाईँको उनीहरू अब राजाको ब्यानरमा देखिए, उनीहरूले राजालाई के मापन गरे भन्दा जस्तो राजाले 62-63 को जो बेबी किङ र कल्चरल किङ अस्वीकार गर्नुभएको थियो, उनीहरू त्यही पेरिफेरीबाट उनीहरू चाहिँ के भन्दा खेल्न खोज्यो। खेल्न खोजिसकेपछि राजा जस्तो जेठ 15 को आन्दोलनको क्रममा पनि उहाँ झापातिर हिँड्नु भयो, यो अहिलेको अब मङ्सिर 7 को उसमा पनि झापातिर हिँड्नुभयो, जो उहाँ अहिले चिकन नेकमा गएर आउनु, सम्भवतः उहाँले इन्डियनहरूको नाडी छामेको हुनुपर्छ होइन। त्यसले जस्तो इन्डियनहरू यहाँनिर करेक्सन भएर आएन होइन, एउटा तपाईँको के हो भन्दाखेरि यो कुरा हो, इन्डियनहरू करेक्सन भएर नआएको हुनाले अब यो तपाईँको चाहिँ के भन्दा अब जबसम्म इन्डियनहरू करेक्सन भएर आउँदैनन्, अब यसमा चाइनिजहरूको त समस्या रहेन, किन भन्दा चाइनिज भनेको उसको आफ्नो केही पनि छैन होइन, उसको आफ्नो केही पनि छैन, ऊ जो आयो त्यसैसँग एडजस्ट भएर जाने हो होइन। उसको आफ्नो केही कुनै तपाईँको के भन्दा विचारधारात्मक आधारमा पनि उसको त्यो सम्बन्ध छैन। उसको सम्बन्ध भनेको अब उसको व्यावसायिक रणनीतिक उद्देश्यसँगको उसको सम्बन्ध हो होइन। उसको व्यावसायिक रणनीतिक उद्देश्यभन्दा बाहिरबाट उसको के भन्दा विचारधारात्मक सम्बन्ध नरहेको हुनाले तपाईँको चिनियाहरूको विषयमा यहाँ चाहिँ समस्या चाहिँ रहेन। बरु विचारधारात्मक सम्बन्धको रूपमा रसियनहरूकै हो, किनभने रसियनहरू अहिले कल्चरल एजेन्डामा अगाडि आएको हुनाले नेपालमा कल्चरल एजेन्डागत रूपमा के भन्दाखेरि नेपाल एकीकरणको लिगेसी नै के भन्दा राज संस्था हो होइन, त्यसले कल्चरली राज संस्था नै हुन्छ। तर अब इन्डियन तपाईँको चिनियाहरूको त्यो पनि होइन। तर इन्डियनहरू कहाँनिर आयो भन्दा उनीहरू त्यो कल्चरली आउँदा पनि वेस्टर्न कोणबाट आयो, त्यसले गर्दा यो समस्या यहाँ तपाईँको निम्ति हो। जस्तो कसरी तपाईँको चाहिँ इन्डियनहरू अब दोहोरो खेल्छन् भन्ने कुरा यो नाकाबन्दी र भू राजनीति भन्ने पुस्तकमा यो कमल थापाजीले एउटा यो उल्लेख गर्नुभएको रहेछ। यो 137, 38, 39 र यो 40 पेज। जस्तो यसमा मैले उहाँको, किनभने उहाँको आफ्नै अब यो अनुभूति पनि हो, उहाँ पञ्चायतकालदेखि गणतन्त्रसम्म सत्तामा पनि रहनुभयो। अब राष्ट्रवादी विद्यार्थी मण्डलको राजनीतिबाट लगातार उहाँ अहिले पनि निरन्तर उहाँ के भन्छ राजनीतिमै हुनुहुन्छ। विचारमा तपाईँ हाम्रा सहमति असहमतिहरू त आफ्नो ठाउँमा रह्यो, तर यो त उहाँको अनुभूति पनि हो। किन भन्दा यो कुनै पुस्तकबाट लेखिएको रेफरेन्स भन्दा पनि उहाँले दिएको एउटा जस्तो यो अनुभूति हो। जस्तो यसमा एउटा उहाँले मिर्जा दिलसाद बेगको हत्याको विषयमा एउटा च्याप्टर यो 137 र 38 मा उल्लेख गर्नुभएको रहेछ। अर्को जो भारतमा राजीव गान्धीको हत्या भयो, त्यो राजीव गान्धीको हत्यासँग रानी ऐश्वर्यालाई जोडेर इन्डियनहरूले गरेको प्रोपगन्डा, जस्तो यस्तै प्रोपगन्डा तपाईँको झन् पछिल्लो चरणमा उनीहरूले 62-63 पछि युवराज पारस विरुद्ध पनि गरे होइन। युवराज पारस विरुद्ध पनि यस्तो मिथ्या प्रोपगन्डा उनीहरूले गरेका थिए। त्यो के भन्दा पाकिस्तानसँग अथवा दाउदहरूसँग अथवा आइएसआईसँग जोडिएको आदि इत्यादि भनेर प्रोपगन्डा गरेका थिए, जबकि युवराज पारसकै पछाडि रले आफ्नो जासुसहरू फिट गरेको थियो होइन। जस्तो त कसरी देखिन्छ भने जस्तो यहाँ उहाँले एउटा लेख्नुहुन्छ यो मिर्जा दिलसाद बेगको सन्दर्भ, मैले यो मिर्जा दिलसाद बेगको सन्दर्भ यो किन ल्याएको भने उहाँले यसमा लेख्नु भएको छ 2055 असार 15 गते चाबेल स्थित उनकै घर नजिकै एकान्तमा अज्ञात समूहको गोली प्रहारबाट मिर्जाको हत्या भयो। यो कमल थापाले लेख्नु भएको 138 पेजमा। प्रमाणित नभए पनि भारतीय गुप्तचर संस्थाद्वारा परिचालित अन्डरवर्ल्ड गिरोहका राजन समूहले मिर्जाको हत्या गरेको भनियो।
यो त ऐरे गैरे लेखा त होइन, उहाँ गृहमन्त्री पनि भइसकेको मान्छे, उपप्रधान र परराष्ट्र मन्त्री पनि भइसकेको मान्छेले लेख्नु भएको यो, किनभने यो कमल थापा व्यक्तिले लेखेको होइन कि, उहाँ त पूर्व उपप्रधान र परराष्ट्र मन्त्री पनि हो, पूर्व गृहमन्त्री पनि हो, पूर्व सञ्चार मन्त्री पनि हो, होइन? सत्तामा उहाँको धेरै अनुभूति छ। तर दुःखद कुरा, बालवाला सांसद र मन्त्री भइसकेका व्यक्तिको हत्या सम्बन्धमा नेपाल सरकारबाट कुनै छानबिन भएन र कोही पक्राउ पनि परेन। यो त उहाँले भन्नुभयो, किनभने उहाँ आफै पनि तपाईँको के भन्दा गृहमन्त्री त भएको व्यक्ति हो, यो विषयमा उहाँ अब जानकार हुनुहुन्न भन्ने कुरा त भएन। तर उहाँले त्यति बेलाको सरकारको सन्दर्भमा उहाँले उठाउनुभयो, जबकि मिर्जा दिलशाद बेग राष्ट्रिय प्रजातन्त्र पार्टीकै सांसद रहेको अवस्थामा उनको चाहिँ हत्या भएको थियो। उनी राप्रपाकै के भन्छ सांसद रहेको अवस्थामा उनको होइन। अब तपाईँ जो मिर्जालाई तपाईँको चाहिँ हत्या गर्ने तपाईँको जुन सुटर हुन्, उनी कहाँ बसेका थिए भन्दा पूर्व आइजिपी हेमबहादुर सिंहको घरमा। भनेपछि यहाँ कमल थापाले जो लेख्नुभयो होइन, यो प्रमाणित नभए पनि भारतीय गुप्तचर संस्थाद्वारा परिचालित अन्डरवर्ल्ड गिरोहका राजन समूहले मिर्जाको हत्या गरेको भनियो। भनेपछि यो पेज नम्बर 138 होइन, नाकाबन्दी र भूराजनीति कूटनीतिमा मेरो अनुभव र अनुभूति, कमल थापाको पुस्तकको पेज नम्बर 138 मा यो हेर्नुहोस् है। भनिसकेपछि अब यो अहिले गरेर लेखा त भएन नि, किनभने कमल थापाजी त अहिले गरेर त होइन, उहाँ त राजनीतिमा एउटा स्थापित तपाईँको के भन्दा व्यक्तित्व होइन, उहाँ निरन्तर सत्तामा तपाईँको रहनुभएको व्यक्तित्व पनि हो। अनि विचारमा तपाईँका सहमति असहमतिहरू आफ्नो ठाउँमा हुन सक्छन् होइन, जस्तो म पनि सहमत छैन, म पनि कतिपय विषयमा उहाँको तपाईँको के भन्दा आलोचक नै हो होइन। भनिसकेपछि यो भारतीय गुप्तचर संस्थाद्वारा परिचालित अन्डरवर्ल्ड गिरोहका राजन समूहले मिर्जाको हत्या गरेको थियो भनेपछि त्यो मिर्जाको हत्या गर्ने सुटर त हेमबहादुर सिंहकोमा बसेका थिए, पूर्व आइजिपी हेमबहादुर सिंहकोमा, त्यो सर्वोच्च अधिकारीले एक र हेमबहादुर सिंहका छोरा प्रबन्धजङ बहादुर सिंह अहिले जो पशुपतिको मृगस्थलीमा व्याघ्र वैद्यनाथको रूपमा बसेका छन्, उनी पारस, युवराज पारसको साथी थिए। भनेपछि रको तपाईँको चाहिँ पहुँच त के भन्दा युवराज पारससँगै रहेछ नि त। यता युवराज पारसलाई प्रोपगन्डा के गरिएको थियो भन्दा आइएसआई र पाकिस्तानसँग सम्बन्धित भनेर स्वयं तपाईँको के भन्दा इन्डियनहरूले प्रोपगन्डा चाहिँ गरिरहेका थिए 62-63 पछि। भनेपछि अहिलेको राजावादी मुभमेन्टमा के छ भन्दा त्यही छ। जस्तो अहिलेको राजावादी मुभमेन्टमा कस्ता मान्छे छन् भन्दा यही प्रबन्धजङ बहादुर सिंह जस्ता मान्छे छन्, मैले प्रतिबिम्बित भनेको व्याघ्र वैद्यनाथ जस्ता मान्छे छन्। त्यो सबै मान्छेहरू कसका छन् भन्दा त्यही रहका मान्छे छन् होइन, त्यही तपाईँको चाहिँ के भन्दा पश्चिमासँग जोडियो। जस्तो अर्को के भन्दा यो व्याघ्र वैद्यनाथ प्रबन्धबहादुर सिंहको श्रीमती यो तिब्बत उसँग पनि जोडिएको छन्, यिनी क्रस टिबेटियन हो, यो तपाईँहरूलाई कति थाहा छ। भनेपछि यसरी दरबारको युवराज धीराजसम्मै पूर्व आइजिपीको छोरालाई रले यसरी चाहिँ पुर्याएको थियो। भनेपछि अहिले पनि दरबार वरिपरिको राजावादी आवरणको यो संरचना जति पनि चलायमान रह्यो नि ठ्याक्कै त्यही हो होइन। जस्तो तपाईँको चाहिँ यो रामप्रताप सिंह भन्ने चाहिँ यो के भन्दा राजाको लागि आएको र त्यो सूचनाको लागि आएको ठ्याक्कै त्यही भूमिका हो, जुन भूमिका व्याघ्र वैद्यनाथको भूमिका हो होइन। मिर्जा दिलशाद बेगलाई हत्या गर्ने सुटर जसको घरमा बसेको थियो हेमबहादुर सिंहको घरमा, जो उनका छोराको जुन भूमिका हो त्यही भूमिकामा चाहिँ तपाईँको चाहिँ यो रामप्रताप सिंहहरू चाहिँ तपाईँको आएका। यिनीहरूको पनि प्रोपगन्डाको शैली त्यही छ, हिजोकै जस्तो शैली छ। देशभक्तहरूलाई तपाईँको यहाँ के भन्दा कसैलाई पाकिस्तानी भन्दैन, कसैलाई चिनिया भन्दैन, कसैलाई रसियन भन्दैन होइन। हामीले उठाएको त पृथ्वीपथ र वैदिक समाजवादको जग हो नि त, हिमवत खण्डको जगको आधारमा हो नि। हामीले राणा लिगेसीको राजतन्त्र होइन, हामीले एकीकरणको लिगेसीको कुरा उठाएका छौँ होइन। अब यहाँनिर एकीकरणको लिगेसी बोक्ने बित्तिकै त खेल तपाईँको उनीहरू एजेन्डा कब्जा गर्न आउने कुरा त चाहिँ तपाईँको के भन्दा असफल हुने भयो। त्यस कारण जस्तो यो पङ्क्ति क्रियाशील छ राजाको वरिपरि। यो हाम्रो लेभलमा त बुझेका छौँ भने राजा र युवराजको लेभलमा त यो बुझ्नुभएको छैन भन्ने कुरा त होइन नि त होइन। जस्तो कमल थापा पनि कहिले बोल्नुहुन्न, राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेको कुरा त बोल्नुहुन्न नि। उहाँले दलीय सहमति भए हृदयेन्द्र राजा भनेर त उहाँले ज्येष्ठ 15 भन्दा पहिलाको प्रेस कन्फरेन्समा बोल्नु होइन। उहाँ त राजाको समयको गृहमन्त्री पनि, मैले भने नि एजेन्डागत रूपमा नचुकेको केशरबहादुर विष्ट मात्रै हो होइन। अरू चाहिँ तपाईँको चाहिँ यो राजावादी मुभमेन्टका मान्छेहरू सबै एजेन्डागत रूपमा इन्डो वेस्ट क्याम्पसँग चाहिँ उभिएका छन्। अनि त्यसैले डोरबहादुर विष्टको पुस्तकलाई लिएर केशरबहादुर विष्टलाई लान्छना लगाउनु अथवा प्रहार गर्नुको कुनै औचित्य छैन होइन। यो अहिलेका यो राजावादी अभियन्ता भन्नेहरूले चाहिँ राम्रो गरी बुझ्दा हुन्छ होइन, त्यो राम्रो गरी बुझ्नुहोस् होइन।
होला, त्यो त्यससँग उहाँको चाहिँ उहाँले त्यो कुरालाई चाहिँ के भन्दा तपाईँको उहाँको त विचार मिल्छ भन्ने कुरा त होइन नि त, होइन? त्यसले यो छ होइन। अब जस्तो अर्को तपाईँको यो राजावादी मुभमेन्टमा तपाईँको कस्ता छन् भने त्यसमा उहाँले जस्तो लेख्नु, जस्तो इन्डियनहरू कसरी प्रपगण्डामा आउँछन् भनेको तिनै मान्छेले अहिलेको तपाईँको जुन के भन्छ राजा र हिन्दूको एजेन्डा कब्जा गरेका छन्, त्यो मार्फत त्यो घेरा मार्फत राजा उभिनु भनेको त त्यो त आत्महत्या गर्नु जस्तो होइन। हिजो राजा वीरेन्द्रलाई सिद्ध्याइदिएको पनि त्यसैले हो, अहिलेको राजालाई बदनाम गरेको पनि त्यसैले हो। जस्तो युवराज घिमिरे जस्ता मान्छेहरू कहाँ छन्, त्यही जोडिएका छन्, त्यही संरचनाभित्रका त हुन् होइन। युवराज घिमिरेजी, देवप्रकाश त्रिपाठीजीहरू दिपेन्द्रले मार्यो भनेर लेख्नेहरू के त्यही संरचनाभित्रका मान्छे त हुन्। राजाको वरिपरिको संरचना के हो, त्यही संरचना त हो। जस्तो यही हेर्नुहोस्, अर्को त कतिसम्म उनीहरू गोएबल्स प्रोपागन्डा इन्डियनले गर्छन् र उनीहरू कसरी तपाईँको चाहिँ इन्डियनहरू पश्चिमा सेन्टरमा उभिएर नेपालमा खेल्न आएको छ भन्ने कुरा। जस्तो राजीव गान्धीको हत्या भयो इन्डियामा, यो कमल थापा, यो महत्त्वपूर्ण छ। कमल थापाजीको यो पुस्तक सबैले पढ्नु होला, तपाईँहरूलाई सहमति असहमति जे भए पनि यसमा धेरै कुराहरू छन्, उहाँले धेरै कुराहरू उल्लेख गर्नुभएको छ र यो उहाँको अनुभूति हो। उहाँले पुस्तकको शीर्षक नै उहाँले आफ्नो अनुभव र अनुभूति भनेर जुन राख्नु भएको छ। उहाँले त एउटा यो गान्धी हत्या र भारतीय मिथ्या प्रचार भन्ने उहाँको 139-40 पेजको त्यो पनि मलाई इन्ट्रेस्टिङ लाग्यो। जस्तो अहिलेको तपाईँको हिन्दू र राजाको मुभमेन्टमा यिनै मान्छेहरू छन् कि, जस्तो त्यति बेला राजीव गान्धीको हत्या भयो त्यो विशेष त अब लिट्टे प्रयोग गरे उनीहरूले। वास्तवमा लिट्टे पनि के भन्दा इन्डियनले चलाएको थियो, जस्तो नेपालको माओवादी पनि उनीहरूले चलाएका थिए, लिट्टे पनि उनीहरूले चलाएका थिए। यता गएर खाम्पा फेरि टिबेट पनि उनीहरूले नै चलाएका थिए, उता गएर बङ्गलादेशको मुक्ति बाहिनी पनि उनीहरूले नै चलाएका थिए। तर त्यही लिट्टे मार्फत, लिट्टेको आत्मघाती दस्ता मार्फत राजीव गान्धीको हत्या भयो। जस्तो राजीव गान्धी निर्वाचन प्रचार अभियानको समयमा मे 21 1991 2048 जेठ 7 गते उनले तमिलनाडुको श्री पेरुम बुदुरमा एउटा कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा जो उहाँलाई स्वागत गर्नका निमित्त जो माला लगाइदिने क्रममा लिट्टेको एउटा आत्मघाती दस्ताले, आत्मघाती दस्ता एकजना महिलाले त्यो माला लगाइदिन् र राजीव गान्धीको पनि हत्या भयो, उनी पनि के भन्दा गइन्। यसरी राजीव गान्धीको हत्या 2048 साल जेठ 7 गते भएको थियो, यो मे 21 1991 है। र जब त्यो हत्या प्रकरणको छानबिन गर्न भारतले गठन एउटा जैन आयोग भन्ने उसले चाहिँ कमिसन तयार गरेको थियो र त्यसको अन्तरिम प्रतिवेदनमा नेपालकी बडामहारानी ऐश्वर्यले दरबार निकस्त एक जर्नल मार्फत राजीव गान्धी हत्यामा सहयोगार्थ 10 करोड रकम उपलब्ध गराएको भनेर त्यो औचित्यहीन समाचार चाहिँ प्रमाणित के भन्दा चाहिँ उनीहरूले चाहिँ त्यो प्रपगण्डा गरे। जस्तो त्यो प्रपगण्डा उनीहरूको के थियो भन्दा निशाना नेपालको राष्ट्र संस्था निशाना थियो सुरुदेखि नै। यस किसिमको उनीहरूले चाहिँ के भन्दा प्रपगण्डा गरेका थिए। 62-63 पछि यस्तै प्रपगण्डा उनीहरूले युवराज पारसको गरे। भनेपछि अहिलेको त्यो राजावादी संरचनामा को छ त भन्दा यही प्रपगण्डा गर्नेहरू छन्। त्यो ब्यानर तपाईँको राजाको ब्यानर बोकेका छन् होइन, ब्यानर चाहिँ राजा र हिन्दूको ब्यानर बोकेका छन्, तर उनीहरू त्यो एजेन्डा कब्जा गर्नका निमित्त आएका छन्। त्यसले इन्डियनहरू आजका दिनसम्म आइपुग्दा, जस्तो अहिलेको चिकन नेक भ्रमणसम्म आइपुग्दा पनि उनीहरू एजेन्डागत रूपमा नेपालको सन्दर्भमा क्लियर नभएको हुनाले अब यो अहिलेको अवस्था यो सिर्जना भयो होइन। त्यसले गर्दा अब किन भन्दा दलहरूको कुरा त केही पनि होइन, यो त प्रारम्भिक त के भन्दा जस्तो सेनाले धोका पनि इन्डियन र अमेरिकनको आडमा दिएको हो नि त होइन। जस्तो सेनालाई पनि हेर्दाखेरि कहाँनिर हेर्नुपर्छ भन्दा त्यहाँनिर हेर्नुपर्ने हुन्छ होइन। नेपालको सेना कहाँ छ भन्ने कुरा त अब धेरै हामी अहिले कस्तो अप्ठ्यारोमा छौँ भने एकातर्फ सेनाको रक्षा गर्नुपर्ने अवस्था छ, सेना असफल भयो भने वैदेशिक सेना आउँछ, अर्कोतर्फ सेनाभित्र यो आजको स्थिति सिर्जना गर्ने तपाईँको के भन्दा सेना नै हो फेरि अर्को। यो दुईटा अप्ठ्यारोमा छौँ कि हामीहरू।
आजको परिस्थिति पनि सिर्जना गर्ने पनि यो सेना नै हो। फेरि यो सेना तपाईँको चाहिँ पूर्ण रूपमा असफल हुने बित्तिकै अर्को समस्या के हुन्छ भन्दा यहाँ तपाईँको चाहिँ वैदेशिक सेना हुने अथवा मुलुक युक्रेन वा अफगानिस्तान हुने यस्तो अवस्थामा छ। त्यसले सेनाको रक्षाको विषयमा पनि हामी बोल्नु परेको छ, हैन? सेनाको रक्षाको विषयमा पनि बोल्नु परेको छ, किनभने पश्चिमाहरू जस्तो पश्चिमाहरू अथवा इन्डो पश्चिमाहरू एट्याकमा आउँदाखेरि र अर्कोतर्फ सेनाका कमजोरीहरूलाई पनि हामीले भण्डाफोर गर्नु परेको छ। यो दुईटा पार्ट छ, हैन? त्यसले मूल समस्या कहाँ हो भन्दा तपाईँको यहाँको इन्टरनल चाहिँ सेनामै हो। किनभने सेना त दरबार हत्याकाण्डमा त अब एक्सपोज भएको छ नि, चुकिसकेको छ नि। त्यो यहाँका जनरलहरूले त्यो अन्टरसन्टर दिपेन्द्रले मारेको भनेर त्यो कथावस्तु बनाएर चाहिँ के भन्दा हुँदैन, अनि कथावस्तु बनाएर चाहिँ हुँदैन। त्यसले त्यो सेन्टरलाई इन्ट्याक्ट राखेर यहाँ राष्ट्र संस्था पुनर्स्थापनाको बहस चलाइयो। त्यसमा तपाईँको के भन्दा अर्को शक्ति पनि छ यहाँ, हैन? त्यसलाई त के भन्दा चाइनिजहरूले, रसियनहरूले, हैन, अर्को ध्रुवल त त्यो पोइन्टमा त कुनै पनि हालतमा ऊ आउँदैन, यहाँ अड्किराखेको कुरा त्यो हो, हैन? त्यसकारण दरबारको मुमा रत्नलाई सेन्टर बनाएर खेलेको तत्त्व र सेनाभित्रको त्यो तत्त्वले त्यो स्पेसल अमेरिका टास्क फोर्सले यस पार्टमा खेल्न नखोज्दाखेरि हुन्छ। त्यो प्रोपागन्डा उनीहरूले गरेर उक्त अब किन भन्दा राजीव गान्धीले को हत्यासँग उनीहरूले रानी ऐश्वर्यालाई जोडेर प्रोपागन्डा गरे, जो नितान्त गलत थियो। र त्यसपछि उनीहरूले के दियो भने रक्सीले मातेका एक भारतीय प्रहरीले नसाको सुरमा कसैले भनेको सुनेको भन्ने हावादारी कुरालाई प्रतिवेदनमा समेटिएको रहेछ भनेर यो कमल थापाले लेख्नु भएको छ, हैन? एउटा जडिया प्रहरीले जाँड खाएको बेलामा भनेको कुरालाई त्यो जैन आयोगको प्रतिवेदनमा समेटिएको भनेर कमल थापाले लेख्नुभएको थियो। र उक्त सूचना लिक भएपछि केही भारतीय समाचार पत्रले सनसनीपूर्ण ढङ्गमा भ्रम फैलाए। जस्तो युवराज पारसलाई उनीहरूले पाकिस्तान र आइएसआईसँग जोडेर भ्रम फैलाए, त्यस्तै रानी ऐश्वर्यालाई पनि यसरी जोडेर चाहिँ उनीहरूले चाहिँ भ्रम फैलाएर त्यसबारे जानकारी प्राप्त हुने बित्तिकै यहाँ कमल थापाले लेख्नु भएको छ, मैले परराष्ट्र सचिव कुमार गेवालीलाई तत्काल प्रतिवाद गर्न र दिल्ली स्थित नेपाली राजदूतावासमा भारत सरकार समक्ष विरोध जनाउन निर्देशन दिए र सचिव गेवालीले भारतीय राजदूत राजनलाई मन्त्रालयमै बोलाएर यस घटनालाई श्री 5को सरकारले अत्यन्त गम्भीर रूपमा लिएको तथा नेपालको सम्मानित संस्था विरुद्ध भारतीय सञ्चार माध्यमबाट यस प्रकारका अवाञ्छित र भ्रमपूर्ण समाचार प्रकाशित हुनु निन्दनीय रहेको बताए। भनेपछि अहिले को छन् राजावादी मुभमेन्टमा भनेको यही प्रवृत्तिका मान्छेहरू छन्, हैन? यही प्रवृत्तिका मान्छेहरू छन् र यही मिसनमा उनीहरू यो मुभमेन्ट के भन्दा कब्जा गर्नका निमित्त आएका छन्, हैन? त्यसले अब यो कुरा राजाले बुझ्नु भएको छैन भन्ने कुरा त होइन, युवराज धिरालले बुझ्नु भएको छैन भन्ने कुरा त होइन। त्यसले जस्तो दुर्गा प्रसाईं नै भन्नुहोस् न, उनी हिजो माओवादी सीमापार आतङ्कवाद मार्फत, भारतले चलाएको माओवादी सीमापार आतङ्कवाद मार्फत उनी त्यसमा आबद्ध रहे, त्यो हिंसामा आबद्ध रहे उनी। त्यसपछि उनी एमाले बने र उनी पछि फेरि तपाईँको जुन उनको के भन्दा वास्तवमा उनको त्यो के थियो भन्दा मेडिकल कलेजलाई सम्बन्धन नदिएको हुनाले उनी माओवादी बने, माओवादीले पनि उनको मेडिकल कलेजलाई सम्बन्धन दिएन, उनी एमाले बने, एमाले भन्दा पनि उनले चाहिँ सम्बन्धन चाहिँ पाएनन्। नपाइसकेपछि उनी त्यसको आक्रोशमा उनी पछि के भने भन्दा उनी हिन्दू र राजाको एजेन्डामा उनी आए, हैन? तर उनी कुन मिसनमा आएका रहेछन् भन्ने त अहिले आएर खुले, हैन? उनको मिसन के रहेछ भन्ने कुरा त यहाँ आएर खुल्यो नि त। यो पोइन्टमा आएर त उनी के भन्दा जस्तो खास्टो जतिसुकै बिरालोलाई ओढाए पनि अन्तत बिरालोले के भन्दा म्याउ गरेपछि त बिरालो रहेछ भन्ने कुरा त थाहा हुन्छ। भनेपछि त्यो त के भन्दा नियोजित रूपमा उनलाई तपाईँको चाहिँ यहाँनिर उभ्याइएको रहेछ भन्ने कुरा त्यो यहाँनिर आएर देखियो। भने यो सबै तत्त्व के हो भन्दा त्यही तत्त्वले चलाएको छ। जसले हिजो युवराज पारसका विरुद्ध प्रोपागन्डा गर्यो, रानी ऐश्वर्याका विरुद्ध प्रोपागन्डा गर्यो, होइन, त्यसको कमान्डिङमा यो मुभमेन्ट चलेको छ। नभए तपाईँको चाहिँ जगमान गुरुङ र तपाईँको चाहिँ के भन्दा दुर्गा प्रसाईको राजालाई धम्क्याउने हैसियत थियो, भने त्यो शक्ति केन्द्र बोलेको हो कि त्यो उहाँहरू बोलेको। जस्तो अहिले अगाडि सुदन गुरुङ देखाइएको छ नि, जगमान गुरुङजीले त सुदन गुरुङ गोर्खा कहाँ गएको, गोरखनाथको मन्दिर गएको भनेर बडा प्रशंसा गरेर लेख्नु भएको छ। किनभने उहाँहरूको सेन्टर एउटै हो भन्ने कुरा अहिले देखिन्छ क्या। त्यो मन्दिर जाँदैमा मन्दिर ढोग्दैमा मात्रै, जस्तो मन्दिर जाने वा मन्दिर ढोग्ने, मन्दिर भनेको श्रद्धाले जाने हो क्या। यसरी मिसनमा हिँडेका मान्छेहरू जस्तो बस्न त मृगस्थलीमा व्याघ्र वेदनाथ भएर बसेका छैनन् र प्रबन्ध जङ्गबहादुर सिंह जसको घरमा मिर्जालाई हत्या गर्ने के भन्दा भारतीय इन्टेलिजेन्स एजेन्सीको सुटर बसेका थिए होइन। अहिले उनले बाहिर भन्ने रहेछन् यो हामीलाई थाहा थिएन भनेर। आइजिपीको घरमा बस्ने मान्छे ऐरो गैरोको घरमा बस्या हो होइन। दरबार हत्याकाण्डको समयमा तपाईँको के भन्दा पीके हर्मित थाराकन सेनाको कर्णल दिलीप शमशेर जबराको घरमा बस्ने, मिर्जालाई हत्या गर्ने तपाईँको चाहिँ के भन्दा सुटर चाहिँ आइजिपी हेमबहादुर सिंहको घरमा बस्ने, अनि कर्णेलको घरमा, जर्नलको घरमा, पुलिसको आइजिपीको घरमा बस्ने मान्छे थाहा थिएन भन्ने कुरा हुन्छ होइन? त्यत्तिकै राखिन्छ। यो के केटाकेटी आएको गुच्छाले चिया गफ गरे जस्तो कुरो हो। अहिले उहाँले त भन्दै हिँड्नुहुँदो रहेछ होइन। मलाई एक दुईजनाले सुनाउँदै थिए, तपाईँले यो उठाएको कुरा हामीले सोद्धाखेरि उहाँले यो भन्नुभयो भन्छ। यो नितान्त के भन्दाखेरि त्यो होइन, त्यो नियोजित रूपमा हो कि यसरी तपाईँको राजा। र अहिले पनि के छ भन्दा राजा र युवराजको घेरा भनेको त्यही हो, त्योभन्दा माथि घेरा छैन। किनभने उहाँको के भन्दा माउली राणा हो, यता ससुराली पनि राणा हो होइन, अब यता पनि राणा छ होइन। त्यो राणा भनेको के हो भन्दाखेरि त्यो कम्प्लिट ब्रिटिस प्लस अमेरिकन हो होइन, त्यो निस्कनै सक्दैन त्यहाँबाट। भनिसकेपछि यो सञ्जाल कसले चलाएको छ भन्दा त्यसैको वरिपरि क्रियाशील छ। भने एजेन्डागत रूपमा इन्डियनहरू क्लियर छैन। त्यसले गर्दा यो सम्भवतः उहाँले चिकन नेक भ्रमण उहाँले यो नारी छाम्नु भएको। त्यसले गर्दा जस्तो दुर्गा प्रसाईं धेरै चिच्याउँथे नि यहाँ, अब अहिले त उनी त्यो चिच्याउन किन छोड्यो भन्दा उनको भेट भयो, उनको र डाक्टर युवराज सङ्ग्रौलाको भेट भयो, करिब 2-2.5 घन्टा उनीहरूको कुराकानी भयो होइन। यिनीहरू के भन्दा तपाईँको त नातपात पनि, जस्तो अब युवराज सङ्ग्रौलाको कलेजबाट त एकजना मन्त्री भएको छन्, भूमि सुधार मन्त्री एकजना लिम्बू चाहिँ के भन्दा मन्त्री भएको छन्। अब यहाँ चाइनिजले भात खुवाउने भनेको यस्तैलाई हो क्या होइन, चिनियाहरूका मान्छे भनेको यस्तै हो। मैले यहाँनिर भनेको त्यसैले मैले त्यो चाइनिज भनेको यो विनोद चौधरी जस्तो हो भनेर मैले त्यसै भने होइन, विनोद चौधरी अथवा असनको साउ जस्तो हो भनेर। उनको त्यो यिनीहरूको सेन्टरबाट भएको मन्त्री हो क्या यो अहिलेको गभर्मेन्टमा, तपाईँ भन्नुहोस् होइन। अब जस्तो उनी दरबार हत्याकाण्डको विषयमा त कहिले बोल्दैनन् नि, किन बोल्दैनन् भन्दा उनीहरूका सबै कनेक्सन के भन्दाखेरि जङ्गी अड्डासँग जोडिया छन्। यहाँ हामीलाई भरम दिने चाहिँ धेरै चाहिँ के भन्दा नखोज्दा हुन्छ क्या यो एक खाल यो नक्कली राष्ट्रवादको तपाईँको जुन के भन्दा मुकुन्डो ओढेर होइन, हामीले एकदम मसिनो हेरेका छौँ। र अब यहाँनिर तपाईँको जुन के हो भन्दाखेरि जो दुर्गा प्रसाईं र युवराज सङ्ग्रौला बीच डायलग भयो, डायलग भइसकेपछि अहिले दुर्गा प्रसाईं मौन छन्। अब हिजो उनले सुशीलाले पश्चिमा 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 त उनी आफै पनि त पश्चिमा रहेछन् नि, जन्मसङ्ग्रह त पश्चिमाको एजेन्डा बोकेर आएका छन् होइन। उनको त धर्म र राजतन्त्र भन्ने त मुकुण्ड मात्र रहेछ नि त, उनी आफै वेस्टर्न होइन नि त, जन्मसङ्ग्रह वेस्टर्न एजेन्डा होइन होइन। उनले पढाएका छन् कि छैनन् त्यो आरके यादवको तपाईँको जुन पुस्तक त्यो त अनुवाद पनि गरेको छ कि मञ्जरी पब्लिकेसनले, त्यही च्याप्टर मात्रै पढ्दा हुन्छ। त्यो सिक्किममा कसरी जन्मसङ्ग्रह गर्ने, जन्मसङ्ग्रहको एजेन्डा अमेरिकन राजदूतले सुझायो भने त्यही एजेन्डा उहाँले बोक्नु भएको छैन अहिले। भनिसकेपछि पश्चिमासँग त उनी पनि रहेछन् नि त, तर इन्डियन ब्यानरको पश्चिमा। त्यसै अहिले यो जस्तो उनको मञ्चमा तपाईँको रामप्रताप सिंहहरू किन इन्ट्री थिए त भन्दाखेरि त्यो मिसन अनुसार के होइन, त्यो सदाको लागि तपाईँको नेपालमा के हो भन्दाखेरि राजावादी आवरणबाट सदाको लागि अन्त्य गरिदिने होइन। यो मिसन त देखियो नि, जस्तो चैत 15 गते तिनकुने घटनापछि पनि जस्तो बालेन शाह त के भन्दा अमेरिकनको पनि हो, आरएसएसको पनि हो होइन। त्यो घटनामा जस्तो यो बालेन शाहको अर्को एउटा यो जासुसी टिम पनि छ, त्यो रुटिन अफ नेपाल बन्द, रुटिन अफ नेपाल बन्द भनेर त्यो के चलाउने, त्यो ठ्याक्क उनीहरूले के भन्दा निर्मल निवासलाई पत्र भनेर पत्र काट्ने भनेर जो बालेन शाह फ्रन्टमा आयो त्यो कसको लाइन हो भन्दाखेरि त्यो त अमेरिकनको। किनभने राज संस्था यहाँ रहिरहँदाखेरि त अब यो त एकीकरणको लिगेसी हो होइन, यो त एजेन्डागत रूपमा पिकअप हुने भयो। भनिसकेपछि यो सदाको लागि के भन्दाखेरि तपाईँको चाहिँ नि अन्त्य गरिदिने। भनेपछि यता आरएसएस होइन, राजावादी मुभमेन्टमा आरएसएस, उता सिआइएले बालन शाह, भनेपछि समानान्तर रूपमा उसले चलाएको रहेछ नि त। भनेपछि इन्डियनहरू त राजासँग डबल खेलेका थिए होइन, डबल खेलेका थिए इन्डियनहरू। त्यसपछि त्यो घटनापछि जब लगातार आए नि भारतीय जनता पार्टीका नेताहरू भगत सिंह कोश्यारी, विजय जोली, विजय चौथाईवाले, दिनेश उपाध्याय होइन, त्यसपछि उनीहरू लगातार, जस्तो एउटा अन्तर्वार्ता टिकारामले लिए जस्तो लाग्छ मलाई, एउटा अन्तर्वार्ता ऋषि धमलाहरूले लिए जस्तो लाग्छ, एउटा दीपक पाण्डेजीले लिए जस्तो लाग्छ होइन। यो लगातार उनीहरू आए। उनीहरू यहाँ हिन्दू गणतन्त्र दलहरूलाई त्यो राजाको मुभमेन्ट देखाएर हिन्दू गणतन्त्र तपाईँको चाहिँ घोषणा गराउने मिसन अनुसार उनीहरू त लगातार आए। त्यो देख्यौ राजाको, अब तिमीहरू हिन्दू गणतन्त्र घोषणा गर्छौ कि हामी चाहिँ के भन्दा राजा देखाएर दलहरूसँग बार्गेनिङ गर्न उनीहरू आए होइन। भने यता राजालाई के भन्दा यता तपाईँको राजावादी मुभमेन्टमा पनि उनीहरू चाहिँ के भन्दा खेलिरहेका थिए होइन। यो मलाई हाम्रो होइन, मैले पनि यो सूचना तपाईँ त के भन्दा हामीले दिने पनि त हुन्छ नि, देशभक्तहरू पनि त त्यहाँ, हाम्रा साथीहरू पनि त त्यहाँ हुँदा नि, उनीहरूले चाहिँ भनेको छ यो भ्रममा नपर्नुहोस् है, यसको पछाडि सबै इन्डियनहरू छन्। यहाँनिर यिनीहरूले अब राजालाई पनि अब के भन्दा अलिअलि उनीहरूले चाहिँ तपाईँको त्यहाँ कसरी खेल्न खोजेको थियो भने, जस्तो र आरएसएस कसरी आएको थियो भने, अब राज संस्था पुनर्स्थापना हो भने त अलिअलि मास्क पनि त देखाउनु पर्यो नि होइन भन्ने किसिमले उनीहरूले चाहिँ त्यो दिए। त्यो भइसकेपछि जस्तो पोखराबाट सुरु भयो, जगमान गुरुङलाई अगाडि लगाएर त्यो मुभमेन्ट हुँदा हुँदा जस्तो त्यो आयो, जस्तो तपाईँको फागुन 25मा राजा काठमाडौँ आउँदाखेरि मास्क चाहिँ उत्रियो होइन, मास्क त उत्रियो, त लाखौँ मास्क उत्रियो होइन, तर त्यो त थिएन नि त उनीहरूको त होइन। उनीहरूको त के भन्दा त्यो देखाएर दल मार्फत हिन्दू गणतन्त्र घोषणा गराउने थियो होइन। त्यसपछि जब चैत 15 को मुभमेन्ट त्यो घटना घटाइयो, त्यो घटना पनि नियोजित घटाइयो होइन, घटना घटाइयो। त्यसपछि फेरि राजामाथि चाहिँ के भन्दा प्रहार गरियो होइन, प्रहार सुरु भयो। उनीहरूले चाहिँ के भन्दा एरेस्ट ज्ञानेन्द्र भनेर त्यो किसिमले चाहिँ अभियान उनीहरूले चाहिँ सुरु। यसरी इन्डियनहरू यहाँ दोहोरो खेलेको छ। तर अब इन्डियनहरूलाई दोहोरो खेल्ने चाहिँ पार्ट चाहिँ छैन। त्यसले यो अहिलेको फ्रन्ट अमेरिकन तपाईँको मुभमेन्ट अथवा अमेरिकन ध्रुवीकरण कसरी भयो भन्दा यो इन्डियनहरूको दोहोरो चरित्रको कारण यो फ्रन्ट चाहिँ तपाईँको के भन्दा वेस्टर्न ध्रुवीकरणमा चाहिँ पुग्यो होइन। यो अहिले पुग्नुको पार्ट चाहिँ त्यो हो। त्यसले अहिलेको अब तत्काललाई, किनभने सेना पनि टसमा, अब सेनाको उसमा हेर्ने हो भने पनि सेनाभित्र तिनवटा फ्याक्टर हो, एउटा प्रोटेस्टेन्ट क्रिस्चियन होइन, त्यो राणा केन्द्र हो जसले हिजो माओवादी चलाए। अब यो तपाईँको के भन्दा त्यो राजेन्द्र थापाले केही उसमा सफाइ दिएर त दिँदैन नि त। चिनेबहादुर बस्नेतले त खुल्ला रूपमा भन्नुभएको छ माओवादीको सम्बन्ध प्रज्वल शमशेर जबराको ज्वाइँसँग थियो भनेर, अनि पुस्तक लेखेर सार्वजनिक गर्ने, पछि तपाईँको झन् के भन्दा कसैले सफाइ दिएर त त्यो त सफाइ त हुँदैन नि त। यो राजेन्द्र थापाले सफाइ दिएर सफाइ हुँदैन कि यहाँ विवेक शाहले दिपेन्द्रलाई हत्यारा गराएर हत्यारा हुँदैन। त्यसकारण अब यो सेन्टरबाट तपाईँ के छ भन्दा अर्को शक्ति पनि छ नि, यहाँ अर्को ध्रुव पनि त छ नि होइन, अर्को ध्रुव पनि छ, उसले पनि त हेरिरहेको छ यो तपाईँको जुन ग्लोबल पोलिटिक्समा नेपालको सन्दर्भलाई त उनीहरूले हेरेका छन् नि। जस्तो यो पछिल्लो तपाईँको नेपालको मुभमेन्टलाई त के भन्दा रसियन टुडे आरटी न्युजले त प्रमुखता साथ उसले चाहिँ के भन्दा समाचार बनाएको छ भदौ 23 र 24 को घटना। भनेपछि अब यो सिचुएसनमा यो पार्ट आयो, यो पार्ट आयो। अब निशाना के हुन्छ भन्दा अब निशाना सेना हुन्छ होइन, किन सेना त निगरानीमा छ, 58 जेठ 19बाट निगरानीमा छ नि अर्को ध्रुवको त होइन। त्यसले यो 58 जेठ 19 होइन 82 हो, यो 82 हो होइन। किनभने त्यो निगरानी त चिनियाहरूले पनि गरेका छन्। चिनियाहरूले त अहिलेसम्म दिपेन्द्रले मारेको कुरा त उनीहरूले हावादारी र कपोल कल्पित भनेर उनीहरूले त त्यसलाई स्वीकारेका छैनन् नि। नस्वीकार्नु भनेको त्यसको जवाफ कुनै दिन अनुकूल अवस्थामा दिने कुरा हो।
अनुकूल अवस्थामा, मैले भने नि त अनुकूल अवस्थामा। त्यसले गर्दा अब अहिलेको गाइडलाइन के भन्दा चिनियाहरूको लागि रसियन हो होइन, धन पैसा आदि इत्यादि जम्मा गर्ने उसको कुरा भयो, लगानी सगानी कुरा। मूल तपाईँको के भन्दा पोलिटिकल तपाईँको जुन के भन्दा सिनेरियोमा त रसियनहरू हो नि त, रणनीतिक साझेदारी छ। भनेपछि यो स्थितिमा राष्ट्र संस्थाको एजेन्डा, किनभने त्यसैले हामीले पृथ्वी पथ र वैदिक समाजवादको जगमा होइन, राणा केन्द्रको जगमा होइन, त्यो भनिराख्नुको कारण चाहिँ यहाँनिर राष्ट्र संस्था पुनर्स्थापनाको एजेन्डा अब इन्डियनहरू कति करेक्सन भएर आउँछ र अबको तपाईँको चाहिँ के भन्दा यदि इन्डियन करेक्सन भएन भने यसको सबैभन्दा ठुलो मूल्य इन्डियनले नै चुकाउनुपर्छ होइन। त्यसले यो खालका एजेन्टहरू तपाईँको धर्म र तपाईँको जुन राजाको नाममा यहाँ चलाएर इन्डियनहरू अझै डबल खेल्न खोज्नु भनेको त्यो के भन्दा आत्महत्याको दिशातर्फ। जस्तो यही भनौँ न, राजाको चिकन नेक भराउनु पछि भन्दा उसो बाबुरामले बोलायो, बाबुराम को भन्दा चाहिँ क्रिस्चियनको मान्छे हो, रको मान्छे हो होइन। दिल्लीमा उनीहरूले अन्तर्क्रिया गराए होइन। अझ मलाई त एक दुईजना साथीले त के भन्दै थियो भने यहाँ बाबुराम प्रधानमन्त्री हुने, राजा पुनः स्थापित हुने यो कुरा चलिरहेछ भने त्यो किन त वेस्टर्न लाइनको हो क्या, त्यो आर्मीभित्रको त्यही तपाईँको चाहिँ प्रोटेस्टेन्ट सेन्टर अहिले चाहिँ यो खेलमा छ भन्ने कुरा त यस खालका साथीहरूको यो अभिव्यक्तिबाट पनि के भन्दा थाहा हुन्छ। त्यो जिम्मा त राजाले लिँदैन नि, अहिलेको अवस्थामा राजाले त्यो जिम्मा लिन्छ होइन। त्यसकारण त्यो जिम्मा राजाले चाहिँ लिनुहुन्न। त्यसो भएको हुनाले इन्डियनहरू यस्तोमा नखेल्दा हुन्छ, अमेरिकनहरू पनि नखेल्दाखेरि हुन्छ होइन। त्यसले यो आरपी सिंह मार्काका रका प्रतिनिधिहरूले जुन रूपमा यो मुभमेन्टमा खेल्न आइरहेका छन् उहाँहरूले यो दुःख चाहिँ नगर्दा हुन्छ होइन, यो दुःख नगर्दा हुन्छ। बरु तपाईँहरूले सक्नुहुन्छ भने इन्डियनहरूलाई नीतिगत करेक्सन गराउनुहोस् होइन। त्यो इन्डियन के हो भन्दा सङ्घ हो, ब्रिटिसहरूले बनाइदिएको राष्ट्र होइन होइन। इस्ट इन्डिया कम्पनी मार्फत एउटा व्यापारिक उद्देश्यका निमित्त बनाएको चाहिँ सङ्घ हो। नेपाल भनेको एकीकरण भएर बनेको राष्ट्र हो। यो जुनारगढ अथवा हैदराबाद होइन, यो सिक्किम भुटान जस्तो चाहिँ होइन, यो हार्ड स्टेट हो। तथापि अहिले हामी बफर स्टेटको रूपमा छौँ चिन र भारतको बिचमा। नेपाल एउटा हार्ड स्टेट हो। यो कुरा उनीहरूले चाहिँ स्वीकार्नुपर्छ। बरु उहाँहरूले चाहिँ के भन्दा नेपालको हिस्ट्री अलि राम्रोसँग पढ्दाखेरि हुन्थ्यो होइन, पढेर आफ्नो ठाउँमा उहाँहरूले नेपालको सन्दर्भमा हाम्रो दृष्टिकोण गलत छ भनेर सुझाउँदा हुन्छ। यहाँ खेल्न चाहिँ नखोज्दाखेरि हुन्छ है। अब किन भन्दा अब यस्तो सञ्जालमा तपाईँको जानु भनेको त आत्महत्या गर्नु हो। राजाले किन स्वीकार्नु? अहिले त कमसेकम परिवार त सेफ भएको छ, भोलि त त्यो परिवार सेफ पनि हुँदैन होइन, स्थिति त त्यो हो है। र इन्डियनहरूलाई धेरै खेल्ने ठाउँ छैन। अब धेरै इन्डियन खेल्न खोज्यो भने अब बङ्गलादेश आइसकेको छ, पाकिस्तान उता छ होइन, नेपालमा पनि धेरै खेल्न खोज्दा नेपालमा पनि वेस्टर्नहरू फ्रन्टमा आए। अन्तत टुक्रिने त इन्डिया हो नि, चिनमा त खेल्नै सक्दैन, चिनले त सफाइ गरिदिन्छ, चिनले यसरी खेल्न दिन्छ। उइगुरमा अलिअलि इस्लामिक जिहादी चलाउन अमेरिकनले थालेको थियो, उसले साफ गरिदियो होइन। उसले त आफ्नो टेरिटोरीभित्र त छिर्न पनि दिँदैन होइन। ऊ त जस्तो चिन त के भन्दा एउटा एकीकरण भएर आएको देश हो, हार्ड स्टेट हो होइन। अर्को ऊ विश्व शक्ति हो, ऊ सबै कुराले बलियो छ, आफ्नो मामलामा त ऊ बलियो छ नि, छिमेक मामलामा पो उसको चाहिँ के भन्दा आफ्नो कुनै चाहिँ के भन्दा चाहिँ नीति छैन, जो आयो त्यसैलाई उसले चाहिँ के भन्दा उसैसँग उसले आफ्नो बिजनेस दृष्टिकोणबाट मात्रै उसले चाहिँ के भन्दा हेरेर अगाडि बढ्यो। त्यो एउटा कुरो, आफ्नो कोणमा आफ्नो दृष्टिकोणमा त ऊ बलियो छ नि त। र अब अहिलेको के हो भन्दाखेरि रसियनहरू रुससँग रणनीतिक साझेदारी चिनको रहेको हुनाले अब इन्डियनहरू पश्चिममा बोकेर नेपालमा धेरै खेल्न खोज्दा इन्डियन आफै के भन्दा विघटनको यात्रा हो, त्यति चाहिँ सहज चाहिँ छैन। त्यसकारण यो स्थितिमा राजाले अब वेस्टर्न कोणबाट जिम्मा लिने कुरामा सेनाले त्यस्तो अपेक्षा राखेको छ भने अथवा इन्डियनहरूले त्यस्तो अपेक्षा राखेका छन् भने अथवा हिजो राजा वीरेन्द्र मार्ने तब्काले त्यो अपेक्षा राखेको छ भने होलान्, कमी कमजोरी होलान्, त्यो कमी कमजोरीमा बार्गेनिङ तिमीहरूले गरे होला, हामी पनि बुझ्छौँ त्यो कुरा, त्यो अपेक्षा नराख्दा हुन्छ उहाँहरूले होइन। किन भन्दाखेरि अब यो अहिलेको बदलिँदो तपाईँको चाहिँ यो नेपाल दक्षिण एसियाको भू राजनीतिले पनि त्यसलाई चाहिँ साथ दिँदैन। र यसकारण राजाले जिम्मा नलिनुको कारण चाहिँ यो हो। त्यसैले राजाको वरिपरिको तब्का मैले भने अपवाद हामीले हेर्न त एजेन्डामा हो कि व्यक्तिमा हेर्ने होइन। केशरबहादुर विष्टजी कहीँ चुकिया मैले चाहिँ देखाएको छैन, अन्यथा त अरू त सबै के भन्दा त्यही प्लेटफर्मबाट खेलिरहेछन् भनेपछि यो नाच नचाउनुको अर्थ यो सेनाले पनि यो नाच ननचाउँदा हुन्छ, इन्डियनले पनि यो नाच ननचाउँदा हुन्छ राजाको नाममा, र अमेरिकनहरूले पनि यो नाच ननचाउँदाखेरि सबैभन्दा राम्रो होइन, राम्रो। र नेपालको सन्दर्भमा इन्डियनहरूले 7 सालदेखिको आफ्नो गल्तीलाई करेक्सन गरेर होइन, एकीकरणको लिगेसी नेपालको राज संस्था राख्दा, हिन्दू राजा राख्दा त्यो उसको लागि पनि कल्याण हुन्छ र एकीकरणको लिगेसीलाई व्यवस्थापन गर्दा त्यो चिनको लागि पनि कल्याण हुन्छ होइन। त्यसैले पश्चिमाहरू पनि यहाँ धेरै खेल्न चाहिँ नखोज्दा हुन्छ, किन भन्दा त्यो धेरै खेल्न चाहिँ दिँदैनन्। यो ताइवान होइन, अनि यो हङकङ होइन, यो त के हो भन्दाखेरि यो मकाउ चाहिँ होइन, यो नेपाल हो होइन। पश्चिमाहरू पनि के हो भन्दाखेरि सन्तुलित रूपमा र स्पेस रहने कुरा हो, अन्यथा यो अन्तिम हो पश्चिमाहरूको पनि। त्यसले गर्दा यो अन्तिम निम्न लागेको तपाईँको चहकिलो बत्ती पश्चिमाहरूको जिम्मा चाहिँ किन राजाले लिनुहुन्छ होइन, अनि त्यो इन्डियन उसको जिम्मा चाहिँ किन लिनुहुन्छ? किनभने उहाँलाई त हिजो तपाईँको जुन के भन्दा हत्याको आरोप उनीहरूले लगाएका छन्, त्यही इन्डियनले लगाएको, बाबुरामको रको मान्छे युवराज घिमिरेको हो होइन, त्यही मान्छे होइन। उहाँको छोरा चाहिँ युवराज पारसलाई उनीहरूले बदनाम तपाईँको जुन के भन्दा पाकिस्तानी आइएसआई भनेर उनीहरूले नै प्रोपागन्डा गरेका छन्। हिजो रानी ऐश्वर्यालाई तपाईँको राजीव गान्धी उसँग जोडेर चाहिँ प्रोपागन्डा उनीहरूले नै गरेका छन्। त्यो कुरा राजाले बुझ्नुभएको होइन। छिमेक हो, छिमेक चाहिँ चेन्ज गर्न सकिँदैन। त्यसकारण एउटा सम्बन्ध आफ्नो राष्ट्रिय हितमा राखेर जानुपर्ने कुरामा एउटा कूटनीतिक डिल हो। पर्दाभित्रबाट यही खालको षड्यन्त्र तपाईँको जुन के भन्दा अपनाएर खेल्न खोज्ने कुरालाई त त्यो चाहिँ के भन्दा पार लाग्ने विषय चाहिँ होइन। त्यसकारण अहिले राज संस्थाको एजेन्डा मलाई लाग्छ पेन्डिङमै अझ केही समय रहिरहन्छ। फेरि अर्को थरी एक थरी के छ भन्दा राजा ज्ञानेन्द्रको उमेर धेरै भयो, अब यसपछि राज संस्थाको च्याप्टर भनेर यो लगेको छ, त्यो होइन। राज संस्था भनेको एकीकरणको लिगेसी हो, त्यो जो भए पनि रहन्छ होइन, त्यो जो भए पनि रहन्छ, त्यो प्रतिनिधित्वको कुरा, त्यो एकीकरणको लिगेसीको कुरा हो। त्यसले यहाँ व्यक्तिको कुरा चाहिँ होइन। धन्यवाद।